त यो आत्महत्या गरे भन्न म सक्दिनँ। जहाँ पाए हुँ जान दिनु भएन छोरीहरूलाई, होइन? अब के अरे छोरीहरूले नि बाबुआमाले भनेको कुरा मान्न पर्यो, होइन? म त त्यही भन्छु कि आफ्नो छोरीहरूलाई अन्त जान नदिने, साथी साथीको साथीले मान्छे पनि बनाउँछ, फाँसी नै दिनुपर्छ। अब कोहीले स्वास्नी मार्ने, कोहीले छोरी मार्ने, कोहीले आमालाई मार्ने, कोहीले चाहिँ सासू मार्ने, कोहीले चाहिँ के अरे बुहारी मार्ने, कोहीले चाहिँ के अरे केटी भन्दा के खेलाउन मात्रै हो त हामी केटीहरू। अनि त्यो केटीले चाहिँ त्यो केटा र केटो चाहिँ त्यो चिन्ता फिक्री नभइकन आनन्दसित बसेका देखेँ मैले केटा। त्यो केटीले चाहिँ कसलाई फोन गर्यो, फोन गरेपछि अनि त्यहाँबाट यहाँ त एकदम ब्याड लक भयो भनेर भन्यो त्यो केटीले। त्यो केटीको नाम पनि मलाई थाहा छैन। अनि त्यो केटीको नाम लिएर त्यो केटी त त्यसले त यहाँ टोइलेटमा गएर आत्महत्या गर्यो, हामीलाई एकदम ब्याड लक भइरहेको भन्यो त्यो केटीले चाहिँ। अनि त्यो मैले सुनि। पासो लगाइसकेपछि पासो यहाँ गएको हुन्छ बाबु है, यो पासो यहाँ यस्तो हुँदाखेरि त्यो पासो यहाँ गएको हुनुभयो, यो पुरा यो त्यो सलले घोटिएर निलो भए हुन्छ यहाँ। तिनजना मात्रै जुध्यो कि तिनजनाले भित्रै मारेर त्यहाँ लगेर राख्यो कि होइन?
दर्शकबिन नमस्कार। लामबगरमा जुन तीनजना युवा युवतीहरू बर्थडे मनाइरहँदा एकजनाको बाथरुममा चाहिँ शङ्कास्पद रूपमा मृत अवस्थामा भेटिएको थियो। त्यो विषयमा रहेर हामीले एउटा भिडियो अगाडि नै बनाइसकेका छौँ भने अबलाई भने चाहिँ अर्को भिडियो स्थानीयहरू के भन्नुहुन्छ यो विषयमा अबलाई भने चाहिँ स्थानीयसँग केही हामी बुझ्ने प्रयास गर्छौँ।
म त यही भन्छु कि त्यो त्यहाँ त्यो केटा केटीलाई देख्ने मान्छे कोही छैन, होइन? उनीहरू त्यो कोठाभित्र त्यो तिनजना के गरे कसो गरे कसैलाई थाहा छैन, मात्र देख्यो कि यहाँबाट यो केटी बिरामी भएर हस्पिटल लान लाग्यो भनेर भने मात्रै देखेको हो, होइन? अब त्यो अब आत्महत्या मरे हो कि त्यो मारे हो कि त्यो दुईजना त्यो बाँच्ने चाहिँलाई थाहा।
अनि टोयलेटको त्यो लुगा झुन्डाउने ह्याङ्गरमा चाहिँ झुन्डेर मर्न सक्छ मान्छे,
म त त्यही भन्छु। सक्दैन त्यसमा, सक्दैन, सक्दैन त्यसमा, सक्दैन।
त्यो पनि भाँचेको अवस्था छ। हामीले टोयलेट पनि हेऱ्यौँ होइन, टोयलेट
तिनजना एकचोटि जाँदाखेरि न उनीहरूले एकचोटि त्यसमा त हुँदैन, त्यो माथिको धारो हो भने सम्भावना हुन्थ्यो,
धारो होइन, लुगा झुन्डाउने हुन्छ नि यस्तो।
त्यसमा त कुनै पनि हालतमा झुन्डेर मर्न सक्दैन। त्यो केटी कमसेकम 40-45 किलो त होली, 40-45 किलो होली। त्यो 40 किलो 45 किलो धान छ त्यो लुगा झुन्डाउनेले, त्यो त झाडा नि झुन्डाउनु हो, लुगा झुन्डाउनु नि होइन, नुहाउन जाँदा झाडा नि झुन्डाउनु हो। दुईवटा ढलान किला यत्र यत्र छोटा ढलान किला ठोकिया हुन्छ त्यसमा।
तपाईँले त्यो फोटो पनि देखिहाल्नुभयो, फोटो हेरिसकेपछि तपाईँको मनमा चाहिँ कस्तो कुरा चाहिँ लाग्यो तपाईँलाई?
मलाई त यो आत्महत्या गरे भन्न म सक्दिनँ।
अब पोस्टमार्टमबाट चाहिँ सत्य कुरा आउला भन्ने आशा लाग्छ त?
आशा लाग्छ मलाई, आशा छ मलाई पोस्टमार्टमबाट सत्य तथ्य कुरा आउँछ भन्ने आशा लाग्छ।
आशा
किनभने त्यो तलको हस्पिटलले यहाँ त पहिला चेक गर्ने हस्पिटलले चाहिँ अब मुटु चले छैन भनेर चाहिँ पुलिस बोलाएर त्यो दुईजनालाई भ्यानमा हालेर पठा डाक्टरले रहेछ है। अब के कसो कुरा छ त अब त्यो डाक्टरलाई थाहा होला, होइन? र पोस्टमार्टममा तथ्य कुरो आउँछ भन्ने मलाई आशा छ।
पक्कै पनि त्यो सत्य कुरा पनि आउनुपर्छ। र तपाईँले के देख्नुभयो यहाँनिर घटनामा चाहिँ?
सत्य कुरो आउनुपर्छ।
यहाँनिर यो यत्रो गन्जागोल भइसकेपछि तपाईँले के के कुरा सुन्नुभयो, के के कुरा देख्नुभयो तपाईँले?
मैले त त्यतिखेर त अब त्यो केटालाई चिने पनि छैन मैले, त्यो दुईजना केटी र एउटा पुलिस बसिरहेको रहेछन् भ्यानमा, होइन? अनि त्यहाँबाट अनिखेरि तपाईँहरूलाई चाहिँ कसले बोलायो त भनेर भने, अनि हामीलाई फोन गरेर आ मात्रै भन्यो त्यो के अरे प्रहरीले। अनि त्यो केटीले चाहिँ त्यो केटा र केटो चाहिँ त्यो चिन्ता फिक्री नभइकन आनन्दसित बसेका देखेँ मैले केटा। त्यो केटीले चाहिँ कसलाई फोन गर्यो, फोन गरेपछि अनि त्यहाँबाट यहाँ त एकदम ब्याड लक भयो भनेर भन्यो त्यो केटीले। अनि त्यहाँबाट अनि के भयो र भन्यो होला उताबाट। अनि त्यो केटीको नाम पनि मलाई थाहा छैन। अनि त्यो केटीको नाम लिएर त्यो केटी त त्यसले त यहाँ टोइलेटमा गएर आत्महत्या गर्यो, हामीलाई एकदम ब्याड लक भइरहेको भन्यो त्यो केटीले चाहिँ। अनि त्यो मैले सुनि।
तपाईँले सुन्नुभयो।
अनि त्यहाँबाट अनि म मेरो सुरमा म मेरो घरमा गएँ, यति हो।
अनि अरू स्थानीयले चाहिँ के भन्नुहुन्छ? तपाईँले सुने अनुसार यता छरछिमेकहरूले त देख्नुभयो त्यो, तपाईँले प्रत्यक्ष नदेखे पनि होइन,
कसैले देखे पनि छैन, कसैले केही भने पनि छैन, यहाँ कसैले केही भनेको छैन, यहाँ कोही कोही बोल्नेवाला छैन। देखे भए पो बोल्ने, देख्नु पर्यो नि, तथ्य रूपमा नदेखिकन कोही पनि बोल्न सक्दैन बाबु।
त्यहाँनिर अब नदेखे पनि घटनाको जुन घटनाको त्यो दृश्यले नि देखाउँछ नि कस्तो अवस्था हो भन्ने कुरा।
त्यो दृश्यमा त यो त्यो पासो लगाइसकेपछि पासो यहाँ गएको हुन्छ बाबु है, यो पासो यहाँ यस्तो हुँदाखेरि त्यो पासो यहाँ गएको हुनुभयो, यो पुरा यो त्यो सलले घोटिएर निलो भए हुन्छ यहाँ, निलो निलो रगत जमेर निलो।
निलो हुन्छ कि रातो? आजको चाहिँ कस्तो छ?
आजको त्यो रातो छ, रातो छ, यहाँ रगत जम्ने हुन्छ, तुरुन्तै रगत जमेर पुरै निलो हुन्छ यहाँ।
रातो छ है।
किनभने मेरो भाउजूले आत्महत्या गर्दाखेरि तथ्य रूपले मैले देखाएको छु क्या।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ?
अब अन्त्यमा के भन्ने बाबु, अब हामीले यही भए भन्न हामी डाक्टर होइन बाबु होइन। अब डाक्टरले, म त डाक्टरबाट पुरा यस त्यो केटीको तथ्य कुरा आउँछ भन्ने मलाई विश्वास लाग्छ। कैदमा राख्नु पर्यो, आफ्नो आफ्नो पक्षमा राख्नु पर्यो छोरीलाई, जहाँ पाए उहीँ जान दिनु भएन छोरीहरूलाई होइन। अब के अरे छोरीहरूले नि बाबुआमाले भनेको कुरा मान्न पर्यो होइन। म त त्यही भन्छु कि आफ्नो छोरीहरूलाई अन्त जान नदिने, साथी साथीको साथीले मान्छे पनि बनाउँछ, साथीले यस्तै आत्मा के गर्यो त्यो तिनजना मात्रै जुध्यो कि तिनजनाले भित्रै मारेर त्यहाँ लडेर राख्यो कि
तपाईँहरूले त्यो
जस्तो एउटा के
होइन।
उतापट्टिको बहिनी देखाउनु देख्नुभयो?
छ भने त्यहाँ अहिले हामीले अब जान सकिएन होइन, एउटा टोयलेटको चाहिँ माथिपट्टिको सिसा निकालिएको छ, त्यो माथिपट्टि छ, धेरै माथि छ, हामीले यसरी हातले पनि त्यसलाई सायद
उतापट्टिको बहिनी भेट्नुभयो? तपाईँहरूले छैन? पारिपट्टि देख्ने बहिनीहरू
त्यो केटी यत्रो यत्रो छ अरे,
भेटिँदैन होला।
के देख्नेलाई बोलाउने कि बिचको मान्छे कसैले गल्ती छैन भने केटालाई पनि पार्नु भएन।
त्यो केटी यत्रो छ अरे, मैले त देखाएको छैन होइन।
सुन्नुहोस्, बिना गल्तीमा केटो पर्नु भयो र भएन नि।
होइन त्यो त डक्टरले प्रष्ट रूपमा बताइहाल्छन् नि,
गल्ती छ भने पर्ने हो, बिना गल्ती छैन भने पर्दैन।
हुन त धेरैले फाँसी दिनुपर्छ भन्छन्,
डक्टरले अब फाँसी नै दिनुपर्छ। अब कोहीले स्वास्नी मार्ने, कोहीले छोरी मार्ने, कोहीले आमालाई मार्ने, कोहीले चाहिँ सासू मार्ने, कोहीले चाहिँ के अरे बुहारी मार्ने, कोहीले चाहिँ के अरे केटी भन्दा के खेलाउन मात्रै हो त हामी केटीहरू।
सासु मार्ने, बुहारी मार्ने।
चाहिए प्रयोग गर्ने, नचाहिएदेखि मिल्काउने कुरो त होइन त हामी त। यो त यसमा चाहिँ सबैजना भएर मिडिया दाजुभाइ दिदीबहिनीहरू सबैजना भएर यसलाई चाहिँ यो केटीले न्याय पाउनुपर्छ, यसको तथ्य कुरा चाहिँ न्याय पाउनुपर्छ।
दिदी यता आइदिनु न हजुर है।
अझ पछाडिबाट खिच्नु, सबैलाई सजिलो हुन्छ कि है, म देखाइदिन्छु सबैलाई।
हजुरलाई
यो सलको दाम हुनसक्छ।
सर र फोटो यतातिर फर्काइदिनु न है एकचोटि, सबैलाई सबैको इच्छा पुरा गरिदिनु।
ल म ल म यो दर्शक पनि यो केही दिन अगाडि मात्रै सन्तोषी तामाङ जेनी जो आफ्नो बोयफ्रेन्डलाई भेट्न भने यो बर्थडे मनाउन बर्थडे सेलिब्रेसन गर्नको लागि यसै घरमा आउनुभएको थियो। हामी सबैले यो घरको दृश्य पनि कैद गरिसकेका छौँ। उहाँको शरीरमा, उहाँको जुन लासमा यो घाँटीमा प्रष्ट यो तिनवटा धर्सा देख्न सक्नुहुन्छ। यो सबैले यसलाई जुम गरेर खिच्नु होला। पछिल्लो समय देशमा महिला हिंसा धेरै बढिरहेको अवस्था छ। भन्ने हो भने अब आत्महत्या, हत्या धेरै बढिरहेछ। अब यो घटनामा आत्महत्या हो या हत्या भन्ने विषय चाहिँ अब अनुसन्धानको पाटो रहेको छ। यो दृश्य अझै हेर्नुहोस्, अत्यन्तै दुखनीय दृश्य छ, यो दर्दनाक छ। एउटा टोयलेटको कपडा राख्ने एउटा त्यो पाइपमा झुलेर 40-50 किलोको
यसरी कोरिँदै कोरिँदैन,
यो युवतीको ज्यान गयो भन्न हामी सक्छौँ या सक्दैनौँ। समस्त यो भिडियो हेर्ने दर्शकहरूलाई पनि म यो मेरो व्यक्तिगत तर्फबाट पनि म अनुरोध गर्न चाहन्छु, तपाईँका विचारधारणा राख्नुहोला। यस्ता घटना घटिरहेको छ। एउटा टिनेज उमेरमा यसरी एउटा कुनै अफेयरको सम्बन्ध, मतलब माया प्रेम को चिजले आज उनको ज्यान गएको भन्न म चाहन्छु, किनकि यस्ता घटनाहरू अहिले धेरै घटिरहेछ र केही घटनाहरू बाहिर आउँछन् भने केही घटना भित्रभित्रै हराइरहेका हुन्छन्। यो उनको ज्यानमा लागेको केही दागहरूको दृश्य हो।
आङमा रहेछ, आङमा अनि कोतरेछ।
म सबैलाई एकैचोटि यताबाट देखाउँछु, सबैले एकचोटि यसलाई हेर्नुहोला होइन। अब यो यस्तो घटना भइरहेछ तपाईँकै छिमेकमा होइन, यस्ता अपराधीहरू पक्कै पनि छिमेकमा फेरि अर्को घटना नघटल भन्न सक्दैन होइन। अब यसलाई राम्रोसँग हेर्नुहोस्, यो एउटा हत्या, आत्महत्या भएको भन्ने कुरा आछ। के छ तपाईँले यसलाई?
यो डक्टरले के भन्नुभयो?
त्यही त तपाईँहरू अहिले हामी भनौँला विषयमा यो चाहिँ के छ, के लाग्छ, देख्नुभयो नि यो दृश्य? सुसाइड गरेको मान्छेको चाहिँ घाँटीमा यस्तो खालको डाम भेटिनु
निलो हुन्छ। सुसाइड गरे मान्छे मेरो भाउजू मेरो आँखाले पर्छ देखाएको छु। त्यो पटुकाले पासो लाग्दाखेरि यहाँबाट यसरी पासो लाग्दाखेरि त्यो पासो यहाँ जाँदो रहेछ, पुरा रगत जम्छ, यहाँ पुरा रगत जम्छ।
यो ज्यानमा लागेको यो अलिकति केही दागहरू छ, कता छ होइन, अब त्यो प्रश्न हामीले यही हो भन्न सक्ने अवस्था छैन, केही दाग धब्बा छ।